रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने मंगलबार रूपन्देहीमा बयान दिए लगत्तै समर्थकलाई दिएको अभिव्यक्तिपछि राजनीतिक वृत्तमा नै हलचल भइरहेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेका रविलाई मंगलबार थप अनुसन्धानका लागि रूपन्देही लगिएको थियो। रविले मंगलबार नै सरकारी वकिल कार्यालय रूपन्देहीमा 3.5 घण्टा बयान दिए। बयानपछि निस्कदा रविले बलियो आत्मविश्वासका साथ समर्थकहरूलाई बाघलाई खोरमा थुन्दैमा स्याल नहुने प्रतिक्रिया दिएका थिए।
रवि दाई, रवि दाई, दाई, don't worry.
रविको यो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। विशेष गरी रविको प्रतिक्रियामा कंग्रेस एमालेका कार्यकर्ताहरू प्रतिजवाफमा उत्रिएको देखिन्छ। सभापति रविको पक्राउलाई रासोपाले पनि कंग्रेस र एमालेको प्रतिशोधको रूपमा व्याख्या गरिरहेको छ। यही कारण पनि कंग्रेस एमालेका कार्यकर्ताहरू रविको अभिव्यक्तिलाई काउन्टर दिन हतारिएका हुन्। रासोपाले रविको पक्राउ र सरकारको समग्र कार्यशैलीप्रति विरोध जनाउँदै यसअघि नै दोस्रो चरणको आन्दोलन घोषणा गरेको थियो।
सभापति रवि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारवाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रासोपालाई राजनीतिक रूपमा निषेध गर्न हो भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रासोपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह समेत गर्दछ।
रविलाई पोखराबाट रूपन्देही लगिसकेपछि पनि प्रदर्शन गरिरहेको रासोपाप्रति कंग्रेस एमालेको धारणा खासै सकारात्मक छैन। उता रासोपाले भने हिरासतमै रविमाथि दुर्व्यवहार भएको दावीसम्म गर्दै आपत्ति समेत जनाउँदै आएको छ। यही अवस्थामा रविले दिएको अभिव्यक्तिपछि कंग्रेस एमाले कार्यकर्ताहरू खुलेरै प्रतिजवाफमा उत्रिएका हुन्। रविले आफूलाई किन बाघको संज्ञा दिए? रविमाथि सहकारी प्रकरणकै विषयमा पटक पटक म्याद थपेर अनुसन्धान भइरहेको अवस्था छ। यद्यपि रवि निर्दोष साबित हुने आत्मविश्वास कायमै देखिन्छ। कास्कीमा लिएको बयानमा पनि रविले आफूलाई निर्दोष साबित गर्नुलाई भरपूर प्रयास गरेका थिए। यो क्रमलाई उनले रूपन्देहीमा निरन्तरता दिएका छन्। रविले बयानका क्रममा सुप्रिम सहकारीको सदस्य र ऋणी दुवै नभएकाले आफूले सहकारीको रकम दुरुपयोग गर्न नसक्ने दावी गरेका छन्। यसमा आफू विरुद्ध अरू कसैको षड्यन्त्र भएको रविको दावी छ। समग्रमा सहकारीको रकम गोर्खा मिडिया प्रालीमा आएको बारे अनभिज्ञता प्रकट गर्दै रविले आफूलाई निर्दोष साबित गराउन खोजिरहेका छन्। यी सबै घटनाहरूको दोषी जीवी नै रहेको समेत उनको तर्क छ। आफ्नो संलग्नता नहुँदा जीवीले नै सबै अपराधको भारी बोक्ने र आफू निर्दोष साबित हुने आत्मविश्वासका कारण पनि रविले आफूलाई बाघको संज्ञा दिएको हुन सक्छन्। रविको उस्तै विगत। लामो समय संचारकर्ममा रहँदा रवि लामिछानेले केही उदाहरणीय र सामाजिक कार्य समेत गरेका छन्। तर यसै क्रममा उनले आत्महत्या दुरुत्साहनको आरोप समेत खेपे। यही प्रकरणमा चितवनमा केही समय हिरासतमा बसेको रविले अन्त्यमा सफाई पाएका थिए। उक्त प्रकरणपछि नै रविप्रति जनसमर्थन बढेको थियो। यसपछि राजनीतिमा होमिएका रवि 2079को आम निर्वाचनबाट चितवन 2बाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। यो निर्वाचनमा उनको दल रासोपा संसदकै चौथो ठूलो दल समेत बन्यो। तर त्यसको केही महिनामै नागरिकता प्रकरणमा दोषी ठहरेपछि रविको सांसद पद भने गुम्न पुगेको थियो। त्यसपछि नागरिकता सच्याएर पुनः उपनिर्वाचनमा होमिएका रविले चितवनकै मतदाताहरूबाट सर्वाधिक मत प्राप्त गरे। अहिले उनको नाममा सबैभन्दा बढी मत ल्याएर विजय हुने सांसदको गर्विलो रेकर्ड पनि छ। हालको सहकारी ठगी प्रकरणमा पनि दलीय घेरामा रहेका रविले सफाई पाए अर्को गर्विलो इतिहास रच्नेछन्। यो प्रकरणमा उनी निर्दोष साबित हुने अपेक्षाले रविले आफूलाई बाघको उपमा दिएको हुन सक्छन्।